हामी चाहिँ अहिले यहाँनिर ट्याक्क किङ स्टार होटल एन्ड लजमा छौँ। हाम्रो किङ स्टार होटलको ब्रदर। हेलो हेलो ब्रदर, के छ हालखबर?
ठिक छ दाइ, हजुरको के छ?
व्यापार व्यवसाय कस्तो छ?
ठिकै छ दाइ, जस्तो राम्रो छ। चुनाव पनि लागेको छ। ठिक छ दाइ।
चुनावले के छ, कमाउला जस्तो छ कि डुबाउला जस्तो छ?
सबै पैसा टाइममा आयो भने कमाउँछ, होइन भने डुबाउँछ दाइ।
ल ठिक छ। यस्तो छ हाम्रो चाहिँ यहाँनिर ट्याक्कसँगले होइन, देवकोटा चोकमा। लाइट। सुरु भएन, तपाईँ व्यस्त हुनुभयो क्या, त्यही भएर।
हुन्छ, हुन्छ।
सबैजनालाई नमस्कार। यहाँ चाहिँ भ्लगर सीता होइन, अहिले चाहिँ अब हाम्रो रामेछाप जिल्ला घुम्दै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ फेरि चित्त दुखाउने हो कि ब्रोले, बालकवि विनोद होइन, उसलाई नि त दिनु पऱ्यो। अनि यता चाहिँ हाम्रो किङ स्टार।
कस्तो जाडो छ हौ, म त टोपी लाएर बसेको छु।
छ्या छ्या छ्या, यस्तो कुरा चाहिँ उमाकुण्डबाट आएको मान्छे छ, जाडो हो क्या। उहाँ चाहिँ रामेछाप घुम्न आउनु भएको छ, हाम्रो रामेछाप भन न तिमी।
हाम्रो रामेछाप, हाम्रो
मान्छेले हाम्रो रामेछाप भनिदिनुपर्छ। रामेछापको युवा नै हुनुहुन्छ हाम्रो होइन, प्रचण्ड ढुङ्गेलजी पनि हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ भेटेर गफ गर्दैछौँ।
टोपी फुकालेपछि म नै ह्यान्डसम हुन्छु भनेर सबलाई भनिदिनु।
आफ्नो बारेमा बताइदिनु न त, मैले अब इन्द्रको अगाडि स्वर्गको बयान के गर्नु होइन।
नमस्ते, फर्स्ट अफ अल त मेरो नाम चाहिँ सीता राई, घर उदयपुर जिल्ला। हाल म रामेछाप जिल्लामा छु। अहिले 68 जिल्ला बिना पैसा भ्रमण गरेको छु। पहिचान बिना पैसा हामी नेपाल भ्रमण गर्न सकिन्छ भनेर उद्देश्य पर्यटन प्रवर्धनको लागि चाहिँ मैले आज 68 जिल्ला घुमिसकेको छु।
अब सातवटा जिल्ला मात्रै बाँकी हो।
नमस्ते, म चाहिँ बालकवि विनोद, मेरो घर सुनसरी जिल्ला। मैले बोल्दा चाहिँ नबोलिनु।
होइन, बोल्नु नि तपाईँ।
मेरो घर चाहिँ सुनसरी जिल्ला। म चाहिँ सुनसरी जिल्लामा रहेको ऐतिहासिक तथा धार्मिक स्थल रामधुनी मन्दिरको प्रचार गर्दै हिँडिरहेको छु। अहिले म 42औँ जिल्लामा छु। अब मेरा भनेका 32वटा जिल्ला छन्। के हो?
हो।
हो, 32वटा जिल्ला छन्। अबको मेरो नेक्स्ट यात्रा भनेको दोलखा हुनेछ।
गुड। दोलखाको भीमसेनमा गएपछि शक्ति माग्नु है हाम्रो लागि।
Okay, okay.
तपाईँलाई म रामधुनीको मान्छे बनाइदिन्छु एउटा।
हो? अनि घुम्नुभयो नि त?
हजुर।
रामेछाप जिल्लामा चाहिँ तपाईँले समग्रमा रामेछाप जिल्ला के हो भन्नुहुन्छ, के भन्नुहुन्छ?
रामेछाप जिल्ला चाहिँ मैले आजभन्दा पहिला सुन्दाखेरि चाहिँ, नआउँदाखेरि सुन्दाखेरि चाहिँ रामेछाप जिल्ला त हो एकदमै धेरै विकट छ अरे भनेको सुनेको थिएँ। तर विकट पनि ठाउँ ठाउँमा रहेछ। विकट बापत चाहिँ हाम्रो पर्यटन ठाउँ पनि रहेछ, जस्तो भयो दुध पोखरी भयो। दुध पोखरीलाई चाहिँ अझ धेरै प्रमोसनमा ल्याउनु पऱ्यो। अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ, जस मानव बस्तीको रामेछापको अन्तिम गाउँ भनेर पनि चिनिँदो रहेछ।
लाछ्योर।
लाछ्योर एकदमै राम्रो लाग्यो।
अझ तपाईँ पाँच पोखरी, जटा पोखरी होइन, जानै बाँकी छ क्या। रामेछापको अझ सुन्दरता, तपाईँ एकदम रामेछापको सुन्दर क्षेत्र भनेको त उमाकुण्ड हो। तपाईँ गइसक्नुभयो होइन, उमाकुण्डबाट तपाईँ अझ ट्रेकिङ चाहिँ माथि पाँच पोखरी, जटा पोखरी होइन, त्यहाँ चाहिँ एकदम राम्रो छ है।
हजुर।
ल, रामेछाप, समग्रमा रामेछाप।
रामेछाप पाँच पोखरीको लागि पनि स्पोन्सर त आएको हो। अलि चिसो धेरै भएको
एकदम, एकदम, एकदम। हो, हो।
जाने इच्छा चाहिँ छ जे होस्।
भनेपछि अहिलेसम्म तपाईँले 68वटा जिल्ला घुम्नुभयो नि त?
हजुर।
68वटा जिल्ला घुम्दाखेरि चाहिँ तपाईँलाई सबैभन्दा बेस्ट लागेको जिल्ला?
बेस्ट लागेको जिल्ला त धेरै छ, एउटा मात्रै छैन। धेरै छ। फेरि मान्छेको त्यो ठाउँ मात्रै नहेरिँदो रहेछ कि अनुभवको लागि पनि हिँडेपछि चाहिँ मान्छेको व्यक्तिको अब व्यवहार गर्ने हिसाब भयो, ठाउँहरू, जिल्लाहरू राम्रो लागेको, मान्छेको व्यवहारहरू राम्रो लागेको जिल्लाहरू धेरै छ। एउटा मात्रै भन्ने
होइन, मतलब प्राकृतिक सौन्दर्यताको हिसाबमा भन्नु खोजेँ क्या मैले चाहिँ। मैले चाहिँ तपाईँलाई व्यवहार होइन, अब ऊ भन्दा नि व्यवहार भने चाहिँ अब त्यसलाई खासै इम्पोर्टेन्ट नमानौँ होइन। अब तपाईँ भनेको चाहिँ अब भनौँ न एउटा चाहिँ बिना पैसा निस्किनु भएको छ होइन।
हजुर।
भनेपछि त तपाईँले राम्रा मान्छे पनि भेट्नुहुन्छ, नराम्रा मान्छे पनि भेट्नुहुन्छ होइन।
Obviously, obviously.
तपाईँले एउटै ठाउँमा चाहिँ सकारात्मक र नकारात्मक पक्षहरू भेट्न सक्नुहुन्छ। त्यतातिर नजाउँ, प्राकृतिक छटाको हिसाबमा चाहिँ तपाईँ पूर्व लगभग घुमिसक्नु भएको छ।
1 नम्बर प्रदेश।
होइन, 1 नम्बर प्रदेश लगभग सकिसक्नु भएको छ। त्यसमध्ये चाहिँ तपाईँलाई जस्तो हुन्छ नि खोटाङ, उदयपुर कता कता भन्ने लाग्ला नि त।
एक नम्बर प्रदेशभरिमा चाहिँ सबैभन्दा राम्रो लागेको जिल्ला सोलुखुम्बु।
सोलुखुम्बु है?
हजुर।
एकदम राम्रो। अनि एउटा कुरा, एउटा प्रश्न तपाईँलाई, कस्तो धेरै मान्छेहरू चाहिँ प्लानिङ गरेर हुन्छ क्या, बिना पैसा टुर गर्न पाए, अल नेपाल घुम्न पाए होइन भन्ने हुन्छ। अब यसमा चाहिँ तपाईँको कठिनाइ के के कुरामा हुँदो रहेछ होइन, अनि फाइदा के के कुरामा हुँदो रहेछ त्यो बताइदिन सक्नुहुन्छ?
कठिनाइ चाहिँ अब बिना पैसा हिँडिसकेपछि सबै कुरामा हुन्छ नै। कठिनाइ छ तर सम्भव भन्ने पक्कै छ। अनि त्यस पछाडि चाहिँ हामीले नदेखेको कुराहरू, जान नसकेको कुराहरू, पैसा हुँदा पनि जान नसकेको ठाउँहरू पनि एउटा हिम्मत लियो भने चाहिँ जान सकिन्छ, हेर्न सकिन्छ।
हेर्न सकिन्छ भन्ने छ है।
त्यही हजुर।
हस्, धन्यवाद। अब यतापट्टि हाम्रो चाहिँ कविजी हुनुहुन्छ, एउटा कविता सुनिदिउँ नि त। कस्तो अप्ठ्यारोमा पारिदिएँ मैले होइन?
कविता रे, कविता कविता।
होइन, कविता भन्दा नि अहिले यात्रामा फोकस गरौँ।
गुड।
यात्रामा फोकस गरौँ र अब मलाई पनि सोध्नु नि के के।
उहाँलाई पनि सोध्नु रे। स्पेसली उहाँहरू चाहिँ सोलो ट्राभलर हुनुहुन्छ होइन, उहाँ आफ्नै तरिकाले हिँड्नुभएको छ, उहाँ आफ्नै तरिकाले हिँड्नुभएको छ, तर धेरैवटा जिल्लाहरू चाहिँ उहाँ सँगै घुमिसक्नुभयो होइन?
धेरैवटा भन्दा पनि हामी चाहिँ कर्णालीमा चाहिँ कालीकोट र जुम्ला सँगै भिजिट गऱ्यौँ भनेदेखि अहिले चाहिँ रामेछाप त्यति हो, तिनवटा भयो।
तिनवटा अहिले हो, तिनवटा तिनवटा।
तिनवटा जिल्ला चाहिँ उहाँहरू प्रायः जसो सँगै घुम्नुभयो, तर उहाँहरू एकल यात्री हो होइन, एकल यात्री हो।
बिना पैसा प्लस एकल यात्री।
अब बिना पैसा एकल यात्री होइन त?
हजुर।
बिना पैसा घुम्दाखेरि चाहिँ के मजा आउँदो रहेछ त? पैसा खर्च नहुँदो रहेछ कि?
होइन,
पैसा पनि खर्च हुँदैन, एक्लै हिँडेपछि धेरै कुराको अनुभव हुन्छ। साथीभाइहरूसँग हिँड्यो भने आत्तिने बानी कम हुन्छ, अनि एक्लै हिँड्यो भने चाहिँ अनुभवसहित धेरै धेरै कुरा फरक हुन्छ।
हो,
हो, त्यही हो।
त्यही हो होइन त?
त्यही। जस्तै अब दिदीसँग म पहिलोचोटि भेटेर छुट्दाखेरि दिदी मात्र हुनुहुन्थ्यो, एकजना अर्को साथी पनि थियो, प्रदीप राई भन्ने, भोजपुरको मेरो जन्मस्थलको साथी हो। अनि उसले पनि सुरुवात गरेको थियो बिना पैसा नेपाल यात्रा। अनि दुईजना तिनजना थियौँ हामी जुम्ला जाँदा, कालीकोटमा तिनजना भेटेको, जुम्ला जाँदा तिनजना गएको। फेरि संयोगवश मेरो बर्थडेको दिन परेको थियो जुम्ला पुगेको दिन।
ओहो, कति राम्रो।
अनि त्यहाँ 2 दिन घुम्यौँ, त्यस पछाडि छुट्यौँ। दुईजना छोडेर जानुभयो, म एक्लै जुम्लामा भएँ। म त्यतिखेर यति बिरामी थिएँ। अनि एक्लै हुँदाखेरि कस्तो भयो भने मलाई त्यतिखेर थाहा भयो क्या। दिदी पनि हुनुहुन्न, साथी पनि छैन, कोसँग गफ गर्नु, के गर्नु, के कहाँ जाने भन्नु, के गर्नु, एक्लै कोठामा भएँ।
त्यो कुरामा फेरि यस्तो भयो,
अनि मैले भिडियो बनाएर हालेँ।
त्यति बेला फेरि मलाई यस्तो भएको थियो, उसलाई ऊ पनि फर्किने भयो, भाइ पनि फर्किने भयो, अर्को प्रदीप भाइ पनि सँगै हिँडौँ भनेको, जसरी पनि म लिफ्ट मिलाउँछु भनेको, फेरि भाइ एक्लै हिँड्ने भयो, अनि ऊ फेरि घर फर्किने भयो, अनि अन्तिममा त फेरि म एक्लै जस्तो भयो नि, उसलाई त्यो
अनि
ए
लाग्यो, मलाई त्यो लाग्यो, प्रदीप भाइलाई त्यो लाग्यो क्या।
त्यस्तै छ। अब मेरो घर चाहिँ सुनसरी जिल्ला। मेरो नाम अब अघि कवि भनिहाल्नुभयो, मेरो नाम बालकवि विनोद भट्टराई है।
ओहो, ओहो,
अनि त्यस पछाडि मेरो उद्देश्य भनेको चाहिँ सुनसरी जिल्लामा अवस्थित ऐतिहासिक तथा धार्मिक स्थल रामधुनी मन्दिरको प्रचार गर्नु हो। र अहिलेसम्म 42वटा जिल्लाका विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका के के छन् सबैमा प्रचार गरिसकेँ।
गुड।
र अब मेरा 32वटा जिल्ला म भ्रमण गर्नेछु, रामधुनी प्रचार गर्नेछु। तपाईँहरू पनि आउनुहोला, रामधुनी भिजिट गर्नुहोला। धन्यवाद।
ओके, ठिक छ ल। एकदम राम्रो अनुभव सेयरिङ गर्न पाइयो, एकदम राम्रो मिटअप भयो होइन प्रचण्ड सर?
हजुर, एकदम।
देशमा यस्तो युवा हुनुपर्छ क्या, टक्कसँगले हेरेर बिना पैसा यात्रा गर्ने मान्छेहरूलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने उत्सुकताका साथ उहाँहरूलाई न केही अप्ठ्यारो पऱ्यो कि भनेर उहाँ चाहिँ भेट्न आउनुभएको छ होइन? अब
आनन्द दाईको होटेलमा हुँदादेखि मैले उहाँहरू दुईजनाको नाउँलाई ठ्याक्क घुम्न निस्केको भनेर ठ्याक्क देखेको थिएँ। देखेपछि मैले खास त्यतिखेर पनि भेट्न खोजिरहेको थिएँ होइन। म मेसेन्जर मार्फत जोडिन धेरै कोसिस गर्दा गर्दै अब त्यो सम्भव भएन भनौँ न। आज आएर भेट्न पाइयो, खुसी लाग्यो।
यस्तो युवाहरू चाहिँ देशमा हुनुपर्छ होइन। अब अहिले चाहिँ युवाको परिभाषै बदलिएको छ, जेनजी होइन, जेनजीहरूले चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। अब सबैजना यहाँ जेनजी जेनजी नै हुनुहुन्छ यसो हेर्दाखेरि चाहिँ होइन।
अलिकति नागा त थोरै।
जेनजीबाट अलिकति मासतिर एतिर लागेको छ नि होइन।
यतिर।
ठिक छ, एकदम खुसी लाग्यो,
जेन्जीबाट एक दिन मात्रै जेठो होला के त्यही हो।
भेटघाट भयो।
एकदम।
एकदम खुसी लाग्यो होइन, भ्लगर सीतासँग पनि भेट्यो, अनि हाम्रो यतापट्टि नयाँ भ्लगरसँग पनि भेट्यो
म त कलिलो जेन्जी परेँ, भर्खर 19 पुगेँ। त्यही हो, पुरै
ठ्याक्कसँगले। ल यही हो भिडियो चाहिँ होइन, अब मिटअप भिडियो, अब बाँकी कुरा चाहिँ गर्दै गरौँला है त। ल बल्छ नि
फोटोको भिडियो हो यो,
फोटो हो, भिडियो हो, त्यो भिडियो भइहाल्छ।
त्यहाँ देखाउँछ नि, अब यताबाट हामीले हेर्न मिल्दैन,
फोटोमा खिच्ने भिडियोमा खिच्ने त
फोटो खिच्ने भने
हावाको। अनि किन फोटो मोडमा नल्याइकन त्यहाँ त? अनि
मुला थिच्नु त्यो छेउछाउै होला भनेर।
फोटो खिच्दा खिच्दा भाइ भनेर दिएको
मान्छेलाई मुला देख्नेसँग अब के गफ गरिराख्नु होइन।
अनि तैँले मलाई फोटो खिच्यो भने भिडियो खिच्यो भने त
ए बाबा, अनि क्यामेरा दिएपछि तिमीलाई चाहिँ सबै कुरा त्यहीँ हुन्छ, अनि त्यस पछाडि त्यो मोड पनि गरेर दिनुपर्ने भयो। तिम्रो नाम के किङ स्टाइल?
होइन, फोटो खिच भने त्यहाँ फोटोमा लाट दिनु पऱ्यो, भिडियो खिच भनेको।
म लिङ्क छुटाउने के गर्छु भने दुई चारवटा कार्यक्रम हावामा गरेको छु।
लाइट बस्ने बेला मलाई इनबक्समा यसो गर्नु भरे इनबक्समा सबैले गर्दा मलाई सपोर्ट मिल्छ होइन।
यो केटी कहाँको उदयपुरैको भने चाहिँ यो मान्छे है।
अब
उदयपुरको मान्छे को हो रे?
हेलो, म हो।
यो मान्छे चाहिँ उदयपुरको है, रानीछाप जिल्लामा भेटेको।
आज हामी यहाँनिर क्युट कट युनिसेक्स सलोनमा छौँ।
अनि
युनिसेक्सको बारेमा केही भनिदिनु त दिजु। धेरै अलि हाम्रो यहाँ चाहिँ सानो बजार छ कि।
म चाहिँ मन्थली बजारमा आजभन्दा अगाडि पनि 1 विक अगाडि पनि आएको थिएँ। मैले ठुलो पार्लरहरू कति धेरै खोजेँ, तर अब आफ्नो ठाउँमा भए पो थाहा हुन्छ, थाहा थिएन। तर यहाँनिर चाहिँ जेन्ट्स अरू लेडिजको दुवैजनाको ठुलो युनिसेक्स सलोन रहेछ। अनि तपाईँहरू पनि मन्थलीबाट कोही नजिकबाट हुनुहुन्छ भने प्लिज भिजिट गर्नुहोला।
खतरा खतरा। ल यस्तो हेर, उसले पनि को यो मान्छे यस्तो खतरा बोल्यो मेरो दाइसँग हो।
यहाँ सुन न।
रामधुनीको बालकर्मी भन्ने मान्छेको दारी चाहिँ यहाँनिर खुइलिँदैछ क्युट कटमा है। दिदीले घर कहाँ हो भनेर यति मजाले सोधिरहेछ अनि भनिदिनु पऱ्यो नि त,
एउटा भिडियो देखाइदिनु त त्यो।
घर कहाँ हो भन्ने कि सिजर पेपर रकवाला।
मन्थलीमा चाहिँ एकजना भाइसँग भेट भएको छ।
जहिले पनि त बनाउँदिनँ ल।
घर कहाँ हो?
होइन, अस्ति माथि दुध पोखरी जाँदाखेरि अब एकछिन थाकेको थिएँ, एकछिन हाँसो मजा गरौँ ल भनेर लाटोको एक्टिङ गरेको मन परेछ।
यहाँ छ, हेर्नु न।
हो,
भोलिपल्ट उता उहाँ तल झरेपछि देखाउनु भयो, सबै हाँसे त्यहाँ, सबै हाँसे।
सबै हाँसे। त्यो अघि बोले यस्तो हो, अघि यहाँ भर्खर बोलेको थियो नि हो।
त्यस्तै त्यस्तै। अनि
एकचोटि सुनाइदियो न यार प्लिज।
फेरि तल कहाँ अरे?
मेरो त फेरि दुईवटा कुराको इग्नोर हुन्छ नि, अघि एउटा कविता नि भनेको छ है, हो कि होइन भन्नु न?
हो, सुनाएन।
कविता नि सुनाएन नि उसले मलाई होइन, अनि अहिले लाटोको एक्टिङ पनि सुनाएन भने त मलाई पुरा इग्नोर गरे जस्तो हुन्छ। दामी रहेछ यार।
कति लाग्छ भोक? पोखरी घुमेर आएको होइन?
साँच्ची क्या, अन्धले पानी कसरी माग्छ दिदी भनेर सोधेको होइन? ए अरे क्या, अन्धले बोल्दैन दिदी भनेको हाँस्छ। अन्धले त पानी दिनु भनिहाल्छ नि।
यस्तो हो क्या, जसको जे मिठो छ त्यही देखाउने हो क्या, उहाँको हाँसो मिठो छ। अनि
ठिक छ ठिक छ।
यहाँ छ कि मसँग त्यो सेम छ कि भोक कति लाग्छ भन्यो, सेम लाटाले जस्तै यहाँ छ कि कता दियो।
यता हाम्रो मेरो नि खिच्छ भनेर कस्तो मनको कुरा थाहा पाएर मुख छोप्यो क्या। हार्ट टु हार्ट कनेक्सन भएपछि यस्तो हुन्छ।
ए मुख तपाईँको त हाल्नै बाँकी छ। त्यो आइस कहिल्यै आइस नदेखे जस्तो, त्यहाँ आइस जमिन्छ, ढुङ्गा लिएर गएर ड्याङ्ग हानेको त कहिल्यै नदेखे जस्तो क्या।
ब्रो, तिमी भन्दा म धेरै गएको छु नि ट्रेकिङमा, फेरि कस्तो मैले देखेको छुइनँ भनेको।
अनि त्यसरी किन हानेको?
के भन्नु, खेल्नु बल्ल बल्ल भेटेको होइन, खेल्नु परेन।
मैले पहिलोचोटि देखेको, म पनि गएँ
ए भनेको पानीमा पो त्यो सिसा जस्तो हुन्छ, ढुङ्गाले हान्ने त्यो सर्फेस ग्राउन्डमा त त्यस्तो हुन्न।
होइन, झर्नामा पुरै जमेको थियो कि।
ए झर्नामा हो, त्यसमा चाहिँ हुन्छ नि त, सिसा जस्तो हुन्छ, त्यसमा चाहिँ ढुङ्गा हान्ने होला।
त्यसमा त हान्ने नै हो क्या,
त्यो त हान्ने हो कि, तर यहाँ देख्छ यहाँ हान्ने, उहाँ देख्छ उहाँ हान्ने, उहाँ देख्छ उहाँ हान्ने त हुँदैन नि त।
त्यो त भएन त्यो।
त्यो चाहिँ हुँदैन। देखे जति सबैमा हान्छु भन्नु चाहिँ हुँदैन।
के हो यार? ठिक छ ठिक छ, पाइन्छ ठिक छ होइन।
हेर्न जुनगिरी आफ्नै पालामा छ भनेको नि त्यसमा लगाइदिन्छु म।
तपाईँ दोलखातिर जानुहुन्छ, तपाईँ कता लाग्ने?
सिन्धुली।
ए
सिधैको त अब 9 वटा त छ।
अनि सानो सैलुङ जाने भने होइन,
सिन्धुली ठिक छ।
अब नजानु होला, अब नजानै राम्रो भन्नुहुन्छ।
तपाईँले भनिहाल्नु भनेपछि कुरा भयो।
सिन्धुलीमा त यस्तो रामेछापको जस्तो धेरै पहाड भएन।
होइन होइन।
भ्लगर सीता भन्ने मान्छे चाहिँ हाम्रो क्युट कट पार्लरमा कपाल काट्दै।
आज हल्का फल्का टेन्सन भइरहेछ, कपाल काट्यो भनेदेखि टेन्सन साफ हुन्छ अरे, त्यही भएर।
टेन्सन मान्नु हुँदैन चेली। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूलाई टेन्सन भयो कि कुदेर क्युट कट पार्लर छिरेर कपाल काटिहाल्ने।
काटिहाल्ने।
कपाल काटेपछि टेन्सन दूर हुन्छ अरे।
धेरै होइन, थोरै भए पनि काटिहाल्ने।
ए छोड्नु, म गएको, काटेर आउनु ल।
कस्तो?
एकछिन काम छ कि।
पखन।
बिच बाटोमै त छोड्न मिलेन नि।
जाऊँ, हामी जाँदै गरौँ न।
फोटो भएको कि के हो?
उदयपुरबाट चाहिँ रामेछाप घुम्न आउनुभएको सोलो ट्राभलर जो चाहिँ बिना पैसा नेपाल भ्रमण गरिराख्नु भएको थियो, उहाँलाई चाहिँ खाने बस्नेको व्यवस्था गरिदिएर सानो सहयोग गरेर आजको मिटअप भ्लग चाहिँ यहीँ सकिएको भनेर चाहिँ उहाँहरूसँग गफगाफ गर्दै आजको लागि चाहिँ भिडियो तपाईँहरू समक्ष राख्दै म पनि बिदा हुने जानकारी गराउँदै आजलाई भने चाहिँ बाई बाई गर्न लागेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.